एमबिएस सेकेन्ड सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई म मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले फ्लेक्जिबल बजेट भन्ने च्याप्टरको भिडियो बनाउँदैछु। जुन फ्लेक्जिबल बजेट हामीले बिबिएस सेकेन्ड इयरमा पनि पढेका थियौँ, याद छ भने त्यहाँभन्दा गाह्रो आउँदैन, सेम टु सेम हो, उस्तै हो। हेर्नुहोस्, सजिलो आउँछ, 5 मार्क्सको आउँछ एमबिएस सेकेन्ड सेमलाई। एमबिएस, एमबिए, एमपिएतिर कता कता यो परेको हुन्छ, यो सबैले हेरिदिनु होला मिलाएर आवश्यक पर्नेले। अब यो फ्लेक्जिबल बजेट, परिवर्तनशील बजेट, यो भनेको के त भने that budget which is changes according to the time and situation, that budget which can be changes according to the time and situation, that is flexible budget. समय र परिस्थिति अनुसार परिवर्तन गर्न सकिने बजेटलाई फ्लेक्जिबल बजेट। अनि if the budget which is not changed according to the time and situation, which is always constant, निश्चित रहन्छ, स्थिर रहन्छ, परिवर्तन गर्न सकिँदैन भने त्यसलाई फिक्स्ड बजेट अथवा स्ट्याटिक बजेट भनेर भनिन्छ। फिक्स्ड बजेट अथवा स्ट्याटिक बजेट भनेको which is not change, परिवर्तन नहुने, जुन कामलाई छुट्यायो त्यही काममा परेको हुन्छ, अन्त लान सकिँदैन, स्थिर बजेट भन्छ त्यसलाई। अनि परिवर्तनशील बजेट, फ्लेक्जिबल बजेट भनेको that budget which is change according to the time and situation, समय परिस्थिति अनुसार चेन्ज हुन सक्ने बजेट। मैले हजुरहरूलाई यो प्रफिट प्लानिङ एन्ड कन्ट्रोल जुन मास्टर बजेटसँग सम्बन्धित भिडियो पनि मैले बनाएर राखेको छु। 2024, 2025मा सोधेका क्वेसनहरू, त्यहाँभन्दा गाह्रो क्वेसन आउँदैन, त्यस्तै आउने हो। त्यो भिडियोलाई हजुरहरूले एक दुई पटक राम्रोसँग हेरिदिनु भयो भने नै हजुरले इक्जाममा आउने क्वेसन गर्न सक्नुहुनेछ। र फ्लेक्जिबल बजेटमा पनि मैले 2025 र 2024को दुईवटा क्वेसन गराउने छु। यसैसँग सम्बन्धित रहेर नै आउँछ प्राय क्वेसन, राम्रोसँग हेरौँ है त यसलाई। म 2025मा सोधेको क्वेसन बुझाउनेतिर लागेँ। अब production of 20,000 units of ABC product, the following are budgeted expenses भनेको छ। यो 20,000 युनिट प्रोडक्सन गर्दा निम्न प्रकारको खर्च भएको छ। यसको पर युनिटमा यहाँ दिएको छ। डाइरेक्ट मेटेरियल भन्यो, मेटेरियलको लागि रुपिज 40, डाइरेक्ट लेबर 30 अनि भेरिएबल ओभरहेड 20। यो विभिन्न दिएको छ। जस्तै सेलिङ ओभरहेडमा 40% भेरिएबलहरू, यो 10को 40% भेरिएबल हो भने 60% के भयो त भन्दा फिक्स्ड हुने भयो। अनि एडमिनिस्ट्रेटिभ ओभरहेड 100% फिक्स्ड भन्यो, त्यो फिक्स्डमै राखिदिने। डिस्ट्रिब्युसन एक्सपेन्सेस 40% फिक्स्ड। अब यहाँ हामीले के गर्छौँ त भन्दा यसमा flexible budget for production level of 18,000 and 22,000 unit भनेको छ। 18,000 र 22,000 युनिटको लागि फ्लेक्जिबल बजेट तयार गर्नुहोस् भनेको छ। अब यसमा हामीले जान्नुपर्ने कुन कुन भेरिएबल हो, कुन कुन फिक्स्ड हो। पहिला भेरिएबल ओभरहेडहरू राखौँ अनि फिक्स्ड ओभरहेडहरू राखौँ। भेरिएबल ओभरहेड जस्तै 18,000 प्रोडक्सन गर्दा कति लागत लाग्छ, 22,000को लागि कति लाग्छ। फिक्स्ड भनेको त फिक्स्ड भयो, दुइटैको लागि एउटै लाग्छ है। अनि प्रफिट पर युनिट, एक युनिटको लागि प्रफिट निकाल्नुहोस्। If earn profit is 20% of sales, यदि सेल्सको 20%ले प्रफिट निकाल भन्यो भने total cost into rate by 100 minus rate गर्ने। टोटल कस्ट हाम्रो माथि फिक्स्ड कस्ट र भेरिएबल कस्ट जोडेर आएको टोटल कस्ट हुन्छ, into 20 by 100 minus 20 भनेको 80 गरेर निकाल्ने हो। ल, अब यही क्वेसनलाई मैले यहाँ सोलुसन गरेको छु। अब हजुरलाई म यहाँ क्रमशः बुझाउने छु। यसलाई अब यहाँ हेर्दै जाउँ। सबैभन्दा अगाडि त हामीलाई के दियो त भन्दा यो भेरिएबल, जस्तै हामीलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर भनेका त यी भेरिएबल हुन्छन्। मेटेरियल लेबर भनेको त सधैँ डाइरेक्टवाला आइटम भेरिएबल नै हुन्छ। तर यहाँ केही आइटम सेमी भेरिएबल, यति पर्सेन्ट फिक्स्ड, यति पर्सेन्ट भेरिएबल भनेर दिएको थियो। जस्तै सेलिङ ओभरहेडको रुपिज 10 मध्ये, सेलिङ ओभरहेडको रुपिज 10 मध्ये 40% भेरिएबल हो भन्यो। अब 10को 40% भनेको रुपिज 4। यो त हामीलाई केही समस्या भएन, एकाउन्ट पढेर अहिलेसम्म आएको मान्छेले बुझिहाल्छ होइन त। 10को 40% भेरिएबल भनेपछि बाँकी रहेको फिक्स्ड भयो। फिक्स्ड भनेको कति भयो त भन्दा 10मा 4 रुपियाँ भेरिएबल हो भने 6 रुपियाँ फिक्स्ड भयो। यो त 20,000 प्रोडक्सन गर्दा लागेको भनेर यहाँ दिएको छ क्वेसनले।
हैन? 20,000 युनिट प्रोडक्सन गर्दा भनेर यहाँ 20,000 युनिटको लागि दिएको छ। त्यसैले 20,000 इन्टु 6 को दरले गरेको भनेको फिक्स्ड ओभरहेड हुन्छ। 10 रुपिज मध्ये 4 रुपिज भेरिएबल भयो। अहिले आफ्नो प्रोडक्सनमा मल्टिप्लाई गर्नेछौँ। अब यहाँ हाम्रो चाहिँ यो 10 को 40% भनेको 4 रुपिज भेरिएबल भयो भने 6 fixed, 6 into production unit 20,000 गर्दा 1,20,000। त्यस्तै डिस्ट्रिब्युसनमा 5 दिएको छ, 5 को 40% फिक्स्ड हो भनेको छ। 5 को distribution expenses, distribution selling and यस डिस्ट्रिब्युसनमा 40% फिक्स्ड भन्यो तर 5 रुपिज दिएको छ। 5 रुपिजको यस 5 रुपिजको 40% फिक्स्ड भनेपछि त हाम्रो चाहिँ 60% भनेको भेरिएबल हुनु पर्यो। 5% फिक्स्ड हो भने 60% भेरिएबल भयो। 5 को 60% भनेको 3 रुपिज, 5 को 60%, 5 छक्का 30, 3 रुपियाँ भेरिएबल रहेछ भने बाँकी 2 रुपियाँ भनेको फिक्स्ड रहेछ। 2 इन्टु 20,000 गर्दा 40,000 फिक्स्ड ओभरहेड। हाम्रो यो सेलिङमा 1,20,000 प्रोडक्सन क्वेसनले जति युनिट प्रोडक्सन गर्दाको ओभरहेड दिएको छ त्यसमा मल्टिप्लाई गर्ने 20,000, यहाँ पनि 20,000मा मल्टिप्लाई गऱ्यौँ 40,000 आयो। फिक्स्ड ओभरहेड फिक्स्ड भनेर तोकेर दिएको फिक्स्ड नै भयो हैन। फिक्स्ड ओभरहेड भनेर हामीलाई यसमा रेटमा दिएको छ, जस्तै फिक्स्ड ओभरहेड भनेर 12 रुपिज दिएको छ भने 12 इन्टु 20,000 गर्ने, अनि चाहिँ हाम्रो फिक्स्ड भनेर दिएकोलाई सिधै फिक्स्डमा। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको पनि 100% फिक्स्ड भनेको छ, 5 रुपिज छ, 5 इन्टु 20,000 गरेपछि हाम्रो सिधै यसमा फिक्स्ड ओभरहेड आउने भयो। अब यो भेरिएबल र फिक्स्ड चिनिसकेपछि हैन हामीले के गर्यौँ त, यो सेलिङ प्राइस जुन एउटा निश्चित प्राइस छ, अब डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अथवा भेरिएबल भनेको सिधै भेरिएबल हुन्छ। अनि हाम्रो मिक्स्ड ओभरहेडहरू यति पर्सेन्ट भेरिएबल यति पर्सेन्ट फिक्स्ड भनेर दिएकोलाई त्यो पर्सेन्ट निकाल्ने, भेरिएबल जस्तै 5 को 6 रुपियाँ, 5 को 6% भेरिएबल भन्छ भने 5 को 60% भनेको 3 रुपिज भेरिएबल रहेछ। अब 5मा 3 भेरिएबल छ भने 2 रुपिज फिक्स्ड हुने भयो। 2 इन्टु प्रोडक्सन युनिट गर्दा हाम्रो भेरिएबलको कस्ट लाग्यो। अब यो भेरिएबल र फिक्स्डमा हामीले युनिटमा चिनिसकेपछि अब यसलाई के गर्छौँ त भन्दा म यो क्वेसन यता राखेँ। अब यो हजुरहरूलाई यहाँ यस अब यो हजुरहरूलाई राम्रोसँग देखाउँदै लानेछु। Flexible budget table method question हेर्नु होला राम्रोसँग। फ्लेक्सिबल बजेट तयार गर्ने, लेभल अफ एक्टिभिटी अनि हामीलाई प्रोडक्सन क्यालकुलेसन गर्ने भनेको छ क्वेसनले, एउटा 18,000 युनिट र 22,000। त्यो कहाँबाट आयो त? यहाँ हाम्रो चाहिँ यस हामीलाई रिक्वायर्ड 18,000 unit and 22,000 unit भनेर क्वेसनले दिएको छ। यो क्वेसनले भनेअनुसारका युनिटलाई अब यहाँ हामीले गरौँ। डाइरेक्ट मेटेरियल 40 दिएको छ, रेट 40। अब यो 40लाई के गर्ने त भन्दा 40 इन्टु 18,000, 40 इन्टु 22,000। यहाँ हामीले जति जति युनिट भनेको छ त्यो लेभल अफ एक्टिभिटी युनिटलाई राख्यौँ। 18,000 इन्टु 40, 22,000 इन्टु 40। त्यस्तै डाइरेक्ट लेबर 30 दिएको छ, 30 इन्टु 18,000, 22 इन्टु 13,000, 30। त्यस्तै variable overhead 20 into 18,000, 20 into 22,000 यो भयो। भेरिएबल सेलिङमा हामीले 4 रुपिज भेरिएबल भनेर निकालेका थियौँ अघि 10 रुपिज मध्ये हैन। 18,000 इन्टु 4, 22,000 इन्टु 4। अनि यो भेरिएबल डिस्ट्रिब्युसनमा 5 रुपियाँ मध्ये 3 रुपियाँ भेरिएबल भनेर निकाल्यौँ अघि हामी। 18,000 इन्टु 3 यो भयो, 22,000 इन्टु 3 यो भयो। यो समग्र जोड्ने टोटल भेरिएबल कस्ट। हेर्नु त कति सजिलो हो, कुरा बुझ्नु कि बुझ्नु होइन? हामीलाई क्वेसनले कति कति युनिट प्रोडक्सन गर्नु भनेको छ त्यो युनिट लेख्ने, त्यो युनिट इन्टु भेरिएबलका रेटहरू, direct material, direct labour, variable overhead, यी भनेका सधैँ भेरिएबल हुन्छ। तर भेरिएबल सेलिङ मध्ये कति फिक्स्ड कति भेरिएबल क्वेसनले भन्छ त्यो अनुसार हामीले यहाँ छुट्यायौँ। यहाँ जस्तै अब यहाँ जस्तै डिस्ट्रिब्युसनको 5 रुपिज मध्ये 40% फिक्स्ड हो भनेको थियो हैन। यो 5 मध्ये 40% फिक्स्ड हो भने त 6 60% भेरिएबल रहेछ। 60% भेरिएबल, 5को 60% भनेको 3, 3 र 2 भनेर छुट्याइयो। भेरिएबल भनेको 3ले आफ्नो युनिटमा प्रोडक्सन गर्ने, अनि हाम्रो यो फिक्स्डको 2ले चाहिँ प्रोडक्सन गर्दाखेरि क्वेसनले जति युनिट प्रोडक्सन गर्ने क्वेसनमा दिएको छ त्यही युनिटलाई मल्टिप्लाई गर्ने, किनकि फिक्स्ड ओभरहेड त जति युनिट प्रोडक्सन गर्दा पनि सेम नै लाग्छ। अब यहाँ हामी जाउँ, अब फिक्स्ड ओभरहेडहरूलाई हेरौँ। फिक्स्ड ओभरहेडहरू हेर्दा फिक्स्ड ओभरहेड भनेको 20,000 गरे पनि 18, 22 जति गरे पनि सेम राख्ने। फिक्स्ड एडमिनिस्ट्रेसन कस्ट यो पनि फिक्स्ड हुन्छ, यहीँ दिएको छ क्वेसनले। फिक्स्ड सेलिङ कस्ट यो पनि दुइटैमा बराबर। फिक्स्ड डिस्ट्रिब्युसन 40,000, 40,000 अघि निकालेका छौँ। टोटल फिक्स्ड कस्ट भनेर राख्ने। कस्तो लाग्यो, बुझ्नु भएको छ यो? अब भेरिएबल हुँदा यहाँ हामीले क्वेसनले गर्न भनेको लेभल अफ एक्टिभिटी युनिटमा मल्टिप्लाई गरेर राख्यौँ भने फिक्स्डमा 20,000 प्रोडक्सन गर्दा जति लाग्यो 18,000मा पनि उही लाग्छ, 22,000मा पनि उही लाग्छ। फिक्स्ड भनेको के त? Which is not change, जुन परिवर्तन हुँदैन, सधैँ स्थिर रहन्छ, त्यसलाई फिक्स्ड भन्ने। अनि युनिट अनुसार चेन्ज हुने बजेटलाई भेरिएबल भन्यौँ। अब भेरिएबल कस्ट र फिक्स्ड कस्टको टोटल गरौँ। Budgeted total cost, variable cost र फिक्स्ड कस्टको जोडौँ, यो आयो। अनि हाम्रो कस्ट पर युनिट भनेको यो total cost upon production unit. यो total cost upon 18,000 unit production गर्ने भनेको छ, 18,000ले भाग गऱ्यौँ। यसलाई 22,000 युनिट भनेको थियो, 22,000ले भाग गऱ्यौँ, यति रुपियाँ आयो। यो भनेको कस्ट पर युनिट। अब यहाँ अब के निकाल्न भनेको छ त? प्रफिट पर युनिट, एक युनिटको कस्ट त्यो कहाँबाट त भन्दा सेल्सको 20% भनेको छ। सेल्स कति हो त हामीलाई थाहा छैन। सेल्स नदिइकन सेल्सको 20%ले भन्छ भने total cost into 20 by 100 minus 20, 20% भनेको बेलामा total cost into 20 by 100 minus 20 गर्ने। अब अहिले पर युनिटमा भनेको छ, यो कस्ट पर युनिटबाट हेरौँ। Cost per unit into 20 by 80, cost per unit 127.78 छ इन्टु 20 बाई 80। किन 20 बाई 80 त? यो 20% क्वेसनले दिएको, सेल्सबाट निकाल भनेकोले 100 माइनस 20 गर्दा 80। यहाँ पनि त्यही cost into rate by 100 minus rate गऱ्यौँ, यो आयो। कुरा बुझ्नुभयो? यस्तो सजिलो थियो क्वेसन यो 2025मा सोधेको क्वेसन। अब यसै गरी 2024को पनि पहिला सर र क्वेसन बुझौँ कस्तो आएको रहेछ 24मा। हामीलाई यस्तै 24, 25 जस्तै यसनै नै घुम्ने हो हामीलाई, है त। ल, अब 24को पनि राम्रोसँग हेरौँ। जसले क्लासमा बुझ्नु भएको छैन अथवा कोर्स सकिएको छैन, पढ्न भ्याउनु भएको छैन, उहाँहरूलाई पनि यो भिडियो अति उपयोगी हुनेछ। यो भिडियो राम्रोसँग हेरिदिनु होला, आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। पढ्न अल्छी गऱ्यो भने त जान्दै जानिन्न, राम्रोसँग हेर्नै पर्यो, हेरिदिनु है त। The activity level and cost per direct labour hours of Arya Production Company are summarized below भन्यो। हामीलाई एउटा 20,000 डिएलएच डाइरेक्ट लेबर आवरमा दिएको छ, अर्को 40,000 डिएलएचको दिएको छ। अब 20,000 डिएलएचमा निम्नअनुसार लाग्यो, यता यसरी लाग्यो। Indirect material, indirect labour, supervision cost, heat light and power, depreciation cost, rent and rates भन्यो। अब यसबाट हामीले कुन कुन भेरिएबल हो, कुन कुन फिक्स्ड हो भनेर चिन्न पर्यो। फिक्स्ड र भेरिएबल चिन्ने तरिका हामीले के गर्छौँ त? यदि दुइटै युनिटमा दुइटै लेभलमा बराबर युनिट प्रोडक्सन गरेको छ अथवा हाम्रो कस्ट डिभाइडेड बाई युनिट अथवा कस्ट डिभाइडेड बाई डिएलएच गर्दा हाम्रो चाहिँ यो टोटल कस्ट, यदि टोटल कस्ट नै इक्वल छ दुइटैमा भने त्यो कस्टलाई फिक्स्ड कस्ट भन्ने। तर हाम्रो चाहिँ यो total cost divided by production unit अथवा डिएलएच, कस्ट अपन डिएलएच गर्दा टोटल कस्ट फरक भए तापनि हाम्रो चाहिँ कस्ट पर युनिट सेम छ भने, कस्ट पर युनिट सेम छ भने त्यसलाई भेरिएबल भन्ने। जस्तै अब हेरौँ है त, 20 by 20, 20,000 by 20,000 भनेको 1, 40,000 by 40,000 भनेको पनि 1। कस्ट पर युनिट 1 आएपछि यो इन्डाइरेक्ट मेटेरियल भनेको भेरिएबल रहेछ। अब हेर्नुहोस्, दोस्रोलाई चेक गरौँ। Indirect labour cost 40,000 by 20,000 भनेको 2, 80,000 by 40,000 भनेको पनि 2। यो पनि कस्ट पर युनिट बराबर भएपछि भेरिएबल रहेछ। अब यसलाई मैले यो क्वेसन देखाएँ। अब यहाँ एडिसनल इन्फर्मेसनमा नर्मल क्यापेसिटी दियो, एक्चुअल our worked, यहाँ हामीलाई भेरिएन्स पनि निकाल भनेको छ। एक्चुअल our worked, worked भनेको एक्चुअल टाइम हुन्छ, प्रोड्युस्ड भनेको स्ट्यान्डर्ड। अहिले त एक्चुअल र स्ट्यान्डर्ड भनेरै दिएको छ। एक्चुअल र स्ट्यान्डर्ड नभने पनि यो our produced भनेको स्ट्यान्डर्ड our भनेर बुझ्नुपर्छ। अनि चाहिँ वर्कड भनेको एक्चुअल our, worked भनेको काम गरेको, एक्चुअल our भनेर बुझ्नुपर्छ। And actual factory overhead cost यति दियो। अब यसबाट मैले हजुरहरूलाई फ्लेक्जिबल बजेट 26,000 एन्ड 35,000को बनाउने र हाम्रो चाहिँ अब यहाँ अर्को 3 ओभरहेड भेरिएन्स भनेर पनि गर्नुपर्ने छ। हाम्रो चाहिँ यो फ्लेक्जिबल बजेट फर 25 भइसक्यो, 25,000 र 35,000 युनिटको बनाउनु पर्ने। ल अब यसलाई हामीले म यहाँ मैले क्वेसनबाट बुझाउँछु। अब यहाँ मैले गरेको छु, यो एन्सर पनि देखाउँदै हजुरहरूलाई सबै राम्रोसँग गराउनेछु। अब सबैभन्दा अगाडि त पर युनिट कस्ट, दुइटैतिरको पर युनिट बराबर आयो भने यदि जति युनिट प्रोडक्सन गरे पनि टोटल कस्ट इक्वल छ भने त फिक्स्ड भयो। अनि पर युनिट एक युनिटको कस्ट इक्वल छ भने भेरिएबल भयो। जस्तै 20,000 बाई 20,000, अर्कोमा 40,000 बाई 20,000 गरेको बराबर भएको थियो, 40,000 बाई 40,000। एक युनिटको कस्ट पर युनिटको कस्ट इक्वल छ भने भेरिएबल, टोटल कस्ट नै इक्वल छ भने फिक्स्ड। तर टोटल कस्ट पनि इक्वल छैन, पर युनिट कस्ट पनि फरक छ भने त्यसलाई सेमी भेरिएबल भन्ने। अब सेमी भेरिएबलको हामीले छुट्याउँ। सेमी भेरिएबलमा यहाँ जस्तै हाम्रो चाहिँ सुपरभिजन कस्ट भनेर दिएको छ। सुपरभिजन कस्ट, सुपरभिजनमा कति दिएको छ? 20,000 र 30,000 दिएको छ। अब त्यो 20,000 र 30,000लाई कसरी छुट्याउने त? अब यहाँ हेर्नुहोस्, variable segregation of semi variable cost, supervision cost. सुपरभिजनको cost एउटाको 30,000 दिएको छ, अर्कोको 20,000। अब यो भेरिएबल छुट्याउने कसरी त भन्दा high cost minus low cost by high DLH minus low DLH। अब युनिटमा दियो भने high unit minus low unit गर्ने। अहिले डाइरेक्ट लेबर our डिएलएचमा दिएको छ, high DLH minus low DLH। High cost 30,000 minus 20,000 upon DLH 40,000 minus 20,000, यो क्वेसनले दिएको छ। यो गर्दा आउँदो रहेछ 0.5 आउँदो रहेछ। मैले क्यालकुलेसन गरिसकेको छु। अब फिक्स्ड कस्ट कति छ त यो 30,000 मध्ये? त्यसो भए हामीले चेक गरौँ है त। भेरिएबल त 0.5 रहेछ। फिक्स्ड कस्ट भनेको टोटल कस्ट, यो total cost minus variable cost per unit into level of activity. यो टोटल कस्ट 30,000लाई हेऱ्यो भने total cost 30,000 minus VCPU 0.5 भर्खरै निकाल्यौँ। यो 30,000 भनेको त 40,000 युनिट डिएलएच प्रोडक्सन गर्दा लागेको हो। 30,000 लियो भने 40,000 लिने, यो 20,000 लियो भने यताको 20,000 लिने। आफ्नो कस्ट आफ्नै डिएलएच, जुन गर्दा हाम्रो चाहिँ 10,000 फिक्स्ड ओभरहेड लाग्दो रहेछ। त्यस्तै हिट लाइट एन्ड पावरमा पनि भेरिएबल कस्ट निकाल्नलाई high cost minus low cost by high DLH minus low DLH गर्ने। यो हिट लाइट एन्ड पावरको 25,000 र 15,000 दिएको छ हैन। यस हिट लाइट एन्ड पावरमा 25,000 र 15,000 upon 40,000 minus 20,000, यो गर्दाखेरि पनि आयो हामीलाई 0.5 आयो। यो गर्दा भने फिक्स्ड कस्ट निकाल्नलाई टोटल कस्ट, यो टोटल कस्ट भनेको यो TC total cost minus VCPU into level of activity. अब यो हामीले 25,000 ठुलो कस्ट हेऱ्यौँ भने 25,000 माइनस 0.5, यो 0.5 इन्टु यो फोर, यो हाम्रो चाहिँ 25,000 कस्ट त कतिको लागि लागेको त भन्दा 40,000 डिएलएचको लागि। यो गर्दा हाम्रो 5,000 आउँदो रहेछ। 25,000 माइनस 20,000 भनेको 5,000। अब यहाँ हामीले फिक्स्ड र भेरिएबल लगभग छुट्यायौँ। अब के गर्ने त भन्दा फ्लेक्जिबल बजेट भनेर यसरी लेख्ने। क्वेसनले 25,000 र 35,000 डिएलएचको लागि फ्लेक्जिबल बजेट तयार गर भन्यो। इन्डाइरेक्ट मेटेरियल हामीले चाहिँ 1 निकाल्यौँ। कसरी निकाल्यौँ त? यो चाहिँ कस्ट पर युनिट हाम्रो चाहिँ दुइटै cost upon DLH, cost upon DLH गर्दा यदि पर युनिट कस्ट इक्वल आयो त्यसलाई भेरिएबल भन्यौँ। 1 इन्डाइरेक्ट मेटेरियलमा 1 इन्टु 25, 1 इन्टु 35 यो भयो।
इन्डाइरेक्ट लेबरमा 2 आएको थियो, 40,000 बाई 20,000 अनि हाम्रो 80,000 बाई 40,000 भनेर दिएको थियो, गर्दा 2 आएको थियो, 2 इन्टु 25, 2 इन्टु 35 यो भयो। त्यस्तै सुपरभिजनमा भर्खर निकाल्यौँ 0.5 इन्टु 25, 0.5 इन्टु 35 यो भयो। अनि हिट लाइट एन्ड पावर अघि भर्खरै हिट लाइट एन्ड पावरमा पनि 0.5 निकाल्यौँ, यो 0.5 इन्टु 25,000, 0.5 इन्टु 35,000 यो भनेको के भयो त? Total variable cost. कस्तो लाग्यो? बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? टोटल भेरिएबल कस्ट यो त हामीले बिबिएस सेकेन्डमा पनि गरिसकेका थियौँ, गरिरहेको छौँ। त्यसैले यो एमबिएसका लागि यो च्याप्टरलाई गाह्रो मान्नु हुँदैन। नपढेकाले त बिर्सिन्छ, तैपनि यतिको यो भिडियो हेर्नुभयो भने यो चाहिँ गाह्रो मान्नु हुँदैन, यस्तै यो इक्जाममा आउने। अब fixed overhead, rent and rates, total cost equal छ 15,000 15,000, डेप्रिसिएसन इक्वल छ यो भयो। हिट लाइट एन्ड पावरमा अघि निकाल्यौँ 5,000 है, सुपरभिजनमा 10,000 10,000, टोटल फिक्स्ड कस्ट यो भयो। अब टोटल कस्ट भनेको variable cost plus fixed cost गरेर आउनेलाई टोटल कस्ट भन्ने अथवा बजेटेड टोटल कस्ट। बुझ्नुभयो? भेरिएबल कस्ट प्लस फिक्स्ड कस्टहरू जोड्दाखेरि हाम्रो आयो टोटल कस्ट। अब यो टोटल कस्ट निकालिसके पछाडि अब हामी के गर्छौँ त भन्दा भेरिएन्ट्सहरू निकाल भनेको छ। 3 ओभरहेड भेरिएन्ट्स, क्यापेसिटी, इफिसियन्सी र स्पेन्डिङ भेरिएन्ट्स। यसको लागि 3 ओभरहेड भेरिएन्ट्सको लागि standard overhead rate, standard overhead rate भनेको standard fixed overhead plus standard variable overhead rate. Standard fixed overhead भनेको नर्मल क्यापेसिटी अथवा normal fixed cost by normal capacity. हामीलाई नर्मल फिक्स्ड कस्ट भनेर क्वेसनले दिएको छ। नर्मल फिक्स्ड कस्ट भनेको हाम्रो चाहिँ 90,000, अघि हामीले यहाँ फिक्स्ड कस्टमा हामीले निकालिसक्यौँ। नर्मल फिक्स्ड कस्ट भनेको यो total fixed cost 90,000, total fixed cost भयो 90,000 अपन नर्मल क्यापेसिटी भनेर क्वेसनले दिएको छ। नर्मल क्यापेसिटी भनेर क्वेसनले कति दिएको छ त भने नर्मल क्यापेसिटी भनेर 30,000 दिएको छ यहाँ, 30,000 डिएलएच। त्यो 90,000 भनेको 30,000को लागि लागेको हो भनेको छ। अब 30,000ले भाग गरिदिने, गर्दा हाम्रो रुपिज 3 पर डिएलएच। यो भनेको स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट। यो निकाल्ने के गर्ने? Normal fixed cost by normal capacity, fixed cost 90,000 by 30,000 normal capacity गर्दा 3 आयो। यो भनेको स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट। अब स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट भनेको हाम्रो चाहिँ रुपिज 4, रुपिज 4 त्यो कसरी आयो त? अब त्यो रुपिज 4 अब यहाँ हेर्नुहोस्, बुझ्नुभयो कसरी आयो भन्ने? ल, 1 plus 2 3, 3 plus 0.5 0.5 भनेको 4। हाम्रो variable overhead, standard variable overhead 1 plus 2 plus 0.5 plus 0.5 गर्दा 4, भेरिएबल ओभरहेड रेट 4 रुपिज भयो। अब यसबाट हामीले के बुझ्नु पर्यो भने अब standard time actual hour produced भनेकोलाई standard time भन्ने यो क्वेसनले दिएको छ। एक्चुअल टाइम वर्कड यो पनि क्वेसनले दिएको छ 31,000। अनि एक्चुअल ओभरहेड 2,20,200 यो पनि क्वेसनले दिएको छ। अब क्यापेसिटी, इफिसियन्सी र स्पेन्डिङ भेरिएन्स निकाल्नु पर्नेछ। अब यति फर्मुला चाहिँ हजुरले हेरिदिनु पर्यो। क्यापेसिटी भेरिएन्सको लागि standard time into standard fixed overhead rate minus normal fixed cost, 29,000 into 3 minus normal fixed cost 90,000 गर्दा प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल। हाम्रो चाहिँ माइनसमा आयो, माइनसमा 3,000 आयो, त्यसैले you means unfavourable भनेर लेखेको। यु भनेको अनफेभरेबल। हाम्रो चाहिँ प्लसमा आयो भने फेभरेबल एफ लेख्ने, माइनसमा आयो भने अनफेभरेबल you है। अब इफिसियन्सी भेरिएन्सको लागि standard variable overhead rate into standard time into actual standard time minus actual time भन्ने हुन्छ। Standard variable overhead rate 4 अघि हामीले निकाल्यौँ 4 हैन। Standard time 29 minus actual time 31,000। अब 31 माइनस 29 भनेको 2,000 माइनसमा छ, 2,000 इन्टु 4 भनेको 8,000 माइनसमा आएको छ, त्यसैले यु भनेको अनफेभरेबल।
माइनसमा आयो भने अनफेभरेबल, हामीले अघि पनि भनिसक्यौँ। त्यस्तै इफिसियन्सी स्पेन्डिङ भेरिएन्स, स्पेन्डिङ भेरिएन्सको लागि normal fixed cost plus standard variable overhead rate into actual time minus actual overhead भन्ने हुन्छ। अब normal capacity, normal fixed cost 90,000 plus standard variable overhead rate into actual time, variable 4 into actual time 31,000 गर्ने, minus actual overhead 2,20,000 क्वेसनले दिएको छ 220,200, जुन गर्दा माइनसमा आयो 6,200। त्यसैले यसलाई पनि मैले यु भनेर लेखेँ। यु भनेको अनफेभरेबल। कहिले हामीलाई फ्लेक्सिबल बजेट मात्रै दिन्छ, कहिले यो क्यापेसिटी स्पेन्डिङ र क्यापेसिटी इफिसियन्सी र स्पेन्डिङ भेरिएन्स भनेर सोधिन्छ। 5 नम्बरको सोध्छ, यसबाट राम्रोसँग हेर्नुहोला, कहिले थ्योरीमा सोध्छ। भेरिएबल ओभरहेड भनेको के त? That budget, variable budget भनेको flexible budget means that budget which is change according to the time and situation. समयअनुसार चेन्ज हुने बजेटलाई फ्लेक्सिबल बजेट, कहिले पनि चेन्ज नहुने, जति प्रोडक्सन गरे पनि सेम लाग्छ भने फिक्स्ड बजेट भनेर जान्नुपर्छ। यो भिडियोलाई दुई तिन पटक हेरिदिनु होला, हजुरहरूले क्लासै नलिएकाले पनि बुझ्नुहुनेछ है त। सम्पूर्ण पूर्व मेचीदेखि महाकालीसम्मका सम्पूर्ण आदरणीय र प्यारा प्यारा विद्यार्थीहरूलाई यो भिडियो अति उपयोगी हुनेछ, सबैले हेरिदिनु होला। र मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। केही सल्लाह सुझाव छ भने सुझाव दिनुहोला। मैले थर्ड सेमेस्टरको पनि विभिन्न भिडियोहरू बनाएर राख्ने गरेको छु, त्यो पनि हेरिदिनु होला अर्को साल है त। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।